निर्माणाधीन गौतम बुद्ध अन्तराष्ट्रिय क्रीक्रेट रंगाशाला निर्माणको कामबाट धुर्मुस सुन्तली एकाएक पछाडि हटेका छन्। धुर्मुस सुन्तली फाउन्डेसन खडा गरेर उनीहरूले चितवनमा गौतम बुद्ध अन्तराष्ट्रिय क्रीक्रेट रंगाशाला निर्माणको अभियान सञ्चालन गरेका थिए। फाउन्डेसनले भरतपुर महानगरपालिकालाई स्वामित्व लिनका लागि अनुरोध समेत गरेको छ। आर्थिक सङ्कलन हुन नसकेपछि महानगरपालिकासँग सम्झौतामा उल्लेख भएअनुसार स्वामित्व हस्तान्तरण गर्न लागेको हो। फाउन्डेसनले संस्थागत निर्णय गरी कोभिड-19 को प्रकोपका कारण आर्थिक स्रोत जुटाउनका लागि जटिल र विषम परिस्थिति उत्पन्न भई निर्माण कार्य विगत 5 महिनादेखि रोकिएकाले सहमति पत्रमा उल्लेख भएअनुसार स्वामित्व लिन अनुरोध गरेको छ। फाउन्डेसनले महानगरलाई लेखेको पत्रमा भनिएको छ, फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच भएको सहमति पत्रको बुँदा नम्बर 8 मा उल्लेख भएअनुसार विश्वव्यापी महामारी कोभिड-19 का कारण विशेष परिस्थिति उत्पन्न भई आर्थिक स्रोत अभाव भएकाले तोकिएको समयमा रङ्गशाला निर्माण कार्य कठिनाई भएको छ। फाउन्डेसनले महानगरलाई लेखेको पत्रमा भनिएको हो। सम्झौतामा विशेष परिस्थितिमा उत्पन्न भएमा निर्माणकै क्रममा स्वामित्व हस्तान्तरण गर्न सक्ने उल्लेख छ। सामान्य अवस्थामा निर्माण सम्पन्न गरी महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गर्ने जनाइएको छ। महानगरपालिकाका प्रमुख रेणु दाहालले फाउन्डेसनको कोभिड-19 का कारण निर्माण सम्पन्न गर्न कठिन भएको भन्दै स्वामित्व हस्तान्तरणका लागि अनुरोध गरेको बताउनु भएको हो। यस लगत्तै महानगरपालिकाको कार्यपालिका बैठकबाट निर्णय गरी आवश्यक प्रक्रिया अघि बढाइएको उहाँले बताउनु भएको छ। यस सम्बन्धमा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजसँग परामर्श गरी काम अघि बढाइएको दाहालले जानकारी दिनुभएको छ। महानगरले फाउन्डेसनलाई काम अघि बढाउन वा सम्झौता अनुसार स्वामित्व हस्तान्तरण गर्न भनेपछि फाउन्डेसन पछि हटेको हो। उहाँका अनुसार फाउन्डेसनले महानगरमा पेश गरेको विवरण सरकारी तौरबाट जाँचबुझ गरी मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाएर तिर्नुपर्ने भुक्तानी तिर्नका लागि प्रक्रिया अघि बढाइएको छ। बाँकी कामका लागि बहुवर्षीय योजना अन्तर्गत बोलपत्र आह्वान गरी काम अघि बढाउन महानगरले सङ्घीय सरकारलाई अनुरोध गरेको दाहालले बताउनु भएको हो। भरतपुर महानगरपालिकाको महत्त्वपूर्ण आयोजना भएकाले यसलाई निरन्तरता दिएर सम्पन्न गर्नुपर्ने उहाँको भनाइरहेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदीले कार्यपालिकाको बैठकले निर्णय गरेर फाउन्डेसनले पेश गरेको विवरणको आर्थिक र प्राविधिक पक्षको अध्ययनका लागि सङ्घीय सहरी भवन निर्माण आयोजना भरतपुरमा पठाएको छ। यसैगरी नेपाल चार्टर एकाउन्टेन्ट संस्था आर्थिक अध्ययनका लागि पठाइएको छ। दुवै निकायबाट जाँचबुझपछि खेलकुद मन्त्रालय हुँदै मन्त्री परिषद बैठकमा पठाउन तयारी गरिएको हो। सुवेदीले नेपाल सरकारको नियत नीति नियम अनुसार आवश्यक प्रक्रिया पुर्याएर रङ्गशाला निर्माणको कामलाई पूर्णता दिने बताउनु भएको छ। आर्थिक अभावको कारण विगत 5 महिनादेखि रङ्गशाला निर्माणको काम हुन सकेको छैन। उधारो आर्थिक व्यवहार बढ्दै गएको र आर्थिक सङ्कलन हुन नसकेको भन्दै काम रोकिएको। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले चरम आर्थिक सङ्कटबाट गुज्रिएपछि काम रोक्नु परेको बताउँदै आउनु भएको थियो। उहाँले जनस्तरबाट रकम उठ्ने सम्भावना पनि नभएको र सरकारले नदिएका कारण आर्थिक सङ्कट आएको बताउनु भएको हो। रङ्गशालाको भौतिक पूर्वाधारको 35% काम सकिएको फाउन्डेसनले दावी गरेको छ। रङ्गशाला अहिलेसम्म रु 54,62,21,000 खर्च भइसकेको यसअघि नै फाउन्डेसनले दावी गरेको थियो। रङ्गशाला सम्पन्न गर्न रु 3 अर्ब हाराहारी खर्च हुने अनुमान गरिएको छ। रङ्गशालाको विक्रमसम्म 2075 साल माघ 16 गते काठमाडौँमा तत्कालीन प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको उपस्थितिमा भरतपुर महानगरसँग विशेष सम्झौता भई काम अघि बढाएको थियो। चितवनमा निर्माण भएको गौतम बुद्ध अन्तराष्ट्रिय क्रीक्रेट रङ्गशालाबाट एकाएक धुर्मुस सुन्तली फाउन्डेसन पछाडि हटेपछि यति बेला सामाजिक सञ्जालमा निकै तलङ्ग पैदा भएको छ। कतिपयले धुर्मुस सुन्तलीले आर्थिक अपचलन गरेको आरोप समेत लगाएका छन्। अपचलनको मात्र उनीहरूलाई यति बेला रङ्गशाला निर्माणको क्रममा भ्रष्टाचार भएको भन्दै उनीहरूलाई उजुरी समेत परिरहेको छ। दर्शक महानुभावहरू, रङ्गशाला निर्माण क्रममा भ्रष्टाचार गरेको भन्दै धुर्मुस सुन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा भ्रष्टाचारको उजुरी परेको हो। वेद प्रसाद भण्डारी नामबाट इमेल मार्फत फाउन्डेसन विरुद्ध उजुरी गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। कलाकार सीताराम कट्टेल अध्यक्ष रहेको फाउन्डेसनले चितवनमा रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार गरेको भन्दै अख्तियारमा उजुरी परेको हो। उक्त फाउन्डेसनले चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तराष्ट्रिय क्रीक्रेट रङ्गशाला निर्माणारम्भ गरेको थियो। फाउन्डेसनले दातृ निकाय, विदेशमा रहेका नेपाली श्रमिक तथा सरकारबाट रकम उठाएर रङ्गशाला निर्माण गर्ने प्रयास गरे पनि निर्माण सम्पन्न गर्न भने सकेको छैन। वेदप्रसाद भण्डारीले निर्माणाधीन रङ्गशालामा विभिन्न निकायबाट उठाएको रकम बराबरको खर्च नगरिएकाले भ्रष्टाचार गरेको भन्दै उजुरी दिएका हुन्। हाल प्राप्त उजुरी अख्तियारमा दर्ता भइसकेको जनाइएको छ। अब अनुसन्धान समेत तत्काल हुने अख्तियारले जनाएको छ। हालसम्म रङ्गशाला निर्माणको भौतिक प्रगति भने जम्मा 14% मात्रै सम्पन्न भएको छ। तर उता फाउन्डेसनले भने हालसम्म रङ्गशाला निर्माणका लागि 54 करोड रुपियाँ बढी खर्च भइसकेको विवरण प्रस्तुत गर्दै आएको छ। डिपिआर तयार गर्दै रङ्गशालाको निर्माण खर्च करिब 3 अर्ब लागतमा निर्माण हुने अनुमान गरिएको थियो। त्यसका साथसाथै फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले रङ्गशाला निर्माणका लागि आश्वासन अनुसार सहयोग नभएको भन्दै 17 करोड ऋण लागिसकेको बताउँदै आएका छन्। फाउन्डेसनले रङ्गशाला निर्माणको काम गर्न नसकेको भन्दै स्वामित्व ग्रहण गरिदिन भरतपुर महानगरपालिकालाई आग्रह गर्दै आइरहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।